सन् 1816 मार्च 3 मा भारतमा उपनिवेशीय शासन चलाइरहेका बेलायतीहरूसँग नेपालको थुप्रै भूभाग गुमाई भएको सुगौली सन्धिमा नेपालको भारतसँगको पश्चिम सीमा काली नदी उल्लेख भएको र यो नदीको उद्गमस्थल लिम्पियाधुराको सिरान भएकाले यो नदी पूर्वको लिपुलेक, कालापानी, लिम्पियाधुरा, गुन्जीनाबी र कुटी लगायतका भूभाग नेपालका थिए। अहिले भारत सबै प्रकारका रणनीति मार्फत चीनसँग सम्बन्ध सुधार गर्न लागि परेको देखिन्छ। यसै उद्देश्यले यी दुई देशका उच्चस्तरीय भ्रमणहरू बाक्लिँदै गएका छन्। यिनै भ्रमणहरूमध्ये भर्खरै चीनका परराष्ट्र मन्त्रीले सन् 2025 अगस्त 18 र 19 मा दिल्ली भ्रमण गर्दा दुई देशबीच लिपुलेक पासबाट सीमा व्यापार खुल्ला गर्ने प्रावधान पनि यो सहमतिमा परेपछि फेरि एउटा सार्वभौम देशको भूमि भएर गरिने व्यापार सम्बन्धित देशलाई समावेश नगराई सहमति गरेपछि स्वाभाविक रूपमा नेपालले यसको विरोध गरी वक्तव्य जारी गरेको छ। त्यो सन्धिदेखि सन् 1961 सम्म यो भूभाग नेपालकै स्वामित्वमा रहेको थियो। तैपनि भारत कहिले नक्सा परिवर्तन गरिरहने र सन् 1954 मा चीनसँग व्यापार सन्धि गरी विवाद निकालिरहन्थ्यो। चलाक बेलायती शासकहरूले यी स्थान लिपुलेक, कालापानी, लिम्पियाधुरा, टिङ्कर, गुन्जीनाबी र कुट्टीको रणनीतिक महत्व बुझेपछि चिप्रे र काइते शैलीमा बीचबीचमा नक्सा परिवर्तन गर्ने गरे पनि सन् 1961सम्म यी स्थान नेपालकै अधीनमा थिए। जब भारत र चीनबीच सन् 1962मा युद्ध भयो त्यति बेला अस्थायी रूपमा भारतले आफ्नो सेना कालापानीमा ल्याएर राखेको र त्यति बेलाको युद्ध संवेदनशीलताका कारण नेपालले भारतीय सेनालाई कालापानी बस्न दिएको थियो। भारतले नेपालको उत्तरी सिमानामा रहेका 17वटा भारतीय सैन्य क्याम्प सन् 1969मा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्टले हटाए पनि यो कालापानी भू रणनीतिक महत्वको स्थान भएकाले बेलायती काइते शैलीबाट प्रशिक्षित भारतीय शासकहरूले विभिन्न बहानामा कालापानीबाट सैन्य हटाएन र नेपालका प्रशासकहरूले पनि यसबारे वास्ता गरेनन्। जब भारतले चीनसँगको सुरक्षा सवालमा यो क्षेत्र अत्यन्त रणनीतिक महत्व भएको महसुस गरेपछि जसरी पनि यो क्षेत्र आफ्नो कब्जामा लिने रणनीति अनुरूप व्यवहार गरिरहेको छ। भारतको यस्तो हेपाहा व्यवहारको नेपालले हल्का कुरा उठाए पनि यहाँका राजनीतिज्ञहरूको भारतको कृपाबाट सत्तामा जाने मानसिकताका कारण सशक्त विरोध गरेनन्। सन् 2015 मे 15 मा नरेन्द्र मोदी चीनको भ्रमणमा जाँदा चीनसँग लिपुलेक पासबाट सीमा व्यापार र धार्मिक भ्रमण गर्न सहमति गरे। यो कार्यको विरोधमा नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएको थियो। चीनले यसको प्रतिक्रियामा नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सदा सम्मान गर्ने भनेको पनि थियो। उता भारतले भने एकतर्फी रूपमा धमाधम पिथौरागढदेखि लिपुलेक पाससम्म 75.54 किलोमिटर बाटो बनाउने र सन् 2019 नोभेम्बर 2 मा यी स्थान समावेश गरी अर्को नयाँ नक्सा जारी गर्यो। सन् 2020 मे 8 मा भारतीय गृहमन्त्रीले पिथौरागढदेखि लिपुलेक पास सडक उद्घाटन गरेपछि सन् 2020 मे 11 मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय राजदूत विनय मोहन क्वात्रालाई मन्त्रालयमै बोलाई कूटनीतिक नोट दिनुभएको थियो। तर भारतले यसको पनि व्यवस्था गरेपछि नेपालले सन् 2020 मे 20 मा लिपुलेक, कालापानी, लिम्पियाधुरा, टिङ्कर, गुन्जीनाबी, कुटी लगायतका क्षेत्र समावेश गरी नयाँ नक्सा निकाल्यो। उता चीनले नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सदा सम्मान गर्ने भन्ने आफ्नो भनाइ खण्डित हुने गरी सन् 2023 सेप्टेम्बर 1 मा लिपुलेक भारतको भूभाग भएको देखिने खालको नयाँ नक्सा निकालेपछि नेपालले फेरि प्रेस रिलिज मार्फत चीनलाई नेपालको नयाँ नक्सा मान्न सम्झाएको थियो। भारतले नेपालको सरकारलाई बारम्बार अस्वीकार गरेपछि सबै दलको राष्ट्रिय सहमतिमा सन् 2020 जुन 18 मा नेपालको संसदले सर्वसम्मतिले संविधानको दोस्रो संशोधन गरी लिपुलेक, कालापानी, लिम्पियाधुरा, टिङ्कर, गुन्जीनाबी र कुट्टी लगायतका क्षेत्र समावेश भएको चुच्चे नक्सा समावेश गर्यो। अहिले विश्व शक्ति सम्बन्धमा हलचल आएको र स्थापित शक्ति गठबन्धनहरू धर्मराएको देखिन्छ। अहिले सन् 1991 देखि स्थापित भएको एक ध्रुवीय शक्ति गहिरो चुनौतीको सामना गरिरहेको छ भने बहुध्रुवीय शक्ति केन्द्रहरूको उदय भइरहेको छ। अमेरिकामा ट्रम्पको दोस्रो निर्वाचनपछि उनले लिएको अस्थिर, आफ्नो मात्र फाइदा केन्द्रित रणनीतिका कारण पनि पश्चिमाहरूले रुल बेस्ड वैश्विक संस्था भनेको नेटो, विश्व बैंक, विश्व व्यापार संघ, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय न्यायालय, संयुक्त राष्ट्र संघ र महत्त्वपूर्ण साझेदारी जस्तै जलवायु सम्बन्धी पेरिस सम्झौता कमजोर र असान्दर्भिक हुँदै गइरहेको देखिँदैछ। उता नयाँ र विकासोन्मुख देशहरूको सक्रियताका कारण नयाँ क्षेत्रीय गठबन्धनहरू जस्तै सङ्घाई सहयोग संगठन, एसियाली पूर्वाधार विकास बैंक, बिमस्टेक, ब्रिक्स विकास र विस्तार भइरहेका छन्। उता सन् 1949सम्म चीन आर्थिक, प्राविधिक र सामरिक सबै क्षेत्रमा विश्वकै प्रथम हुने महत्वाकांक्षी सहितको उदयले सबै देशलाई सोच्न बाध्य बनाएको छ। यही परिवेशमा ट्रम्पले भारतले रुससँग व्यापार गरी युद्धलाई सघाएको आरोपमा रुससँग व्यापार निरन्तर गरे 50% कर लगाउने कि त भारतले रुससँगको व्यापार बन्द गर्नुपर्ने शर्त राखेपछि पहिलादेखि नै अमेरिकासँगै रहेको भारत टाढिँदै चीनको नजिक पुगेको देखिन्छ। अहिले भारत सबै प्रकारका रणनीति मार्फत चीनसँग सम्बन्ध सुधार गर्न लागि परेको देखिन्छ। यसै उद्देश्यले यी दुई देशका उच्चस्तरीय भ्रमणहरू बाक्लिँदै गएका छन्। यिनै भ्रमणहरूमध्ये भर्खरै चीनका परराष्ट्र मन्त्रीले सन् 2025 अगस्त 18 र 19 मा दिल्ली भ्रमण गर्दा दुई देशबीच लिपुलेक पासबाट सीमा व्यापार खुल्ला गर्ने प्रावधान पनि यो सहमतिमा परेपछि फेरि एउटा सार्वभौम देशको भूमि भएर गरिने व्यापार सम्बन्धित देशलाई समावेश नगराई सहमति गरेपछि स्वाभाविक रूपमा नेपालले यसको विरोध गरी वक्तव्य जारी गरेको छ। भारतको यो हेपाहा प्रविधि मात्र नभई सार्वभौम देशमाथिको हस्तक्षेप पनि हो। भारतले भने यसलाई एकपक्षीय र कृत्रिम आर्टिफिसियल भनी प्रेस स्टेटमेन्ट निकाल्यो, जुन सरासर गलत हो। ऐतिहासिक, सांस्कृतिक, भौगोलिक, कानुनी, जल विज्ञान लगायत सबै प्रमाणले लिम्पियाधुराको शिरमा उद्गम भई बगेको काली नदीदेखि पूर्वतर्फको भूभाग नेपालको हो र यसको पुष्ट्याई गर्ने अकाट्य प्रमाणहरू रहेका छन्। तीमध्ये केही मुख्य प्रमाणहरू यस प्रकार रहेका छन्। तिनीहरूमध्ये केही मुख्य प्रमाणहरू: स्थानीय बासिन्दाले नेपाल सरकारले कर तिरेको रसिद र उति बेला काठमाडौँ र स्थानीय जनताबीच भएको पत्रचारहरू, ऐतिहासिक तथ्य र प्रमाणहरू जसमा बेलायती सर्वेयर क्याप्टेन वेबले लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै काली नदी हो। अल्मोडा गजेटको पेज 253 मा पनि काली नदीबारे स्पष्ट पारिएको छ। सन् 1817 मै चौतरिया दबम शाहले पनि लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै काली नदी भएको उल्लेख गरेका रहेछन्। नन्दादेवी हिमालबाट काली नदी उत्पत्ति भएको कुरा बेलायती लेखकले स्केचेस अफ नेपाल भन्ने पुस्तकमा उल्लेख गरेका छन्। जलविज्ञानले प्रमाणित गरेको सिमाना काली नदीको स्रोत लिम्पियाधुराको सिरान नै रहेको प्रमाण देखिएको छ। मूल नदी त्यो हुन्छ जसको लम्बाइ लामो, पानीको मात्रा बढी हुन्छ र लिपुलेकमा उत्पत्ति भएको भारतले सीमा दावी गरेको खोलाभन्दा लिम्पियाधुराबाट आएको नदी नै लामो र ठुलो हुँदा यही नै सीमा नदी भएको प्रमाण र अन्तर्राष्ट्रिय नजिरहरू रहेका छन्। इस्ट इन्डिया कम्पनीका विभिन्न रिपोर्ट, सर्वे अफ इन्डियाका नक्साहरूले लिम्पियाधुराबाट आएको काली नदीलाई नै सीमा मानेका छन्। विवादित सीमाको स्वामित्वको अन्तर्राष्ट्रिय सिद्धान्तको आधार ऐतिहासिक स्वामित्व र उपयोगमा अहिले पनि यी स्थानहरू नेपालकै हुन्। सन् 1816 देखि 1961 सम्म नेपालकै स्वामित्व र उपयोगमा रहेका थिए। भारतले सन् 2025 अगस्त 20 को प्रेस नोटमा आफूसँग यो भूभाग आफ्नो भएको प्रमाण भएको भनिरहँदा किन नेपालले बारम्बार आफ्ना प्रमाण लिएर वार्तामा बसौं र समस्याको सौहार्द र न्यायपूर्ण तरिकाले समाधान गरौं भन्दा वार्तामा बस्न तयार नभएको? यसको प्रष्ट उत्तर छ, ऊ प्रमाणबाट कब्जा गरेको भूमि आफ्नो भएको पुष्टि गर्न सक्दैनन्। भारतले यो सवालमा सधैँ छलछाम गर्दै, गलत तर्क गर्दै र शक्तिको दम्ब देखाउँदै आएको छ। उदाहरणका लागि सबैभन्दा ठूलो भारतको तर्कमा सीमा नदी लिम्पियाधुराबाट आएको काली नदी नभई पानीको मात्रा र नदीको दूरी नै कम भएको लिपुलेकबाट बगेको नदी हो भन्ने दावी गरेको छ। अन्तर्राष्ट्रिय सीमा नदीको मान्यताका आधारमा यो सरासर गलत रहेको छ। सुगौली सन्धिमा सीमा काली नदी भनिएको तर यसको उद्गमबारे मौन रहेकाले बेलायती तिग्रमबाट दीक्षित भारतीय अधिकारीहरूले कुर्त गर्दै लिपुलेकबाट बगेको खोलाको नाम नै काली नामाङ्कन गरी भ्रमपूर्ण तरिकाले तथ्याङ्कलाई बङ्गाएको देखिन्छ। भारतले यो ठाउँ कब्जा गर्न यस्तो गलत गतिविधि गर्नुको प्रमुख कारण चाहिँ यो क्षेत्रको रणनीतिक सुरक्षासँग जोडिएको अवस्थिति नै देखिन्छ। चीनको सीमाबाट नयाँ दिल्ली केवल 550 किलोमिटर जति मात्र दूरीमा पर्छ र भोलि चीन र भारत सम्बन्ध बिग्रिए चीनले दिल्लीलाई सजिलै मिसाइल आक्रमण गर्न सक्ने गहिरो मनोवैज्ञानिक त्रास भारतलाई रहेको छ। नेपाल सरकारले 2077 जेठ 22 गते नेपालका प्रतिष्ठित विद्वानहरूको एक विज्ञ समिति गठन गरी यो सीमा विवाद लिम्पियाधुरा, लिपुलेक, कालापानी र नवलपरासीको सुस्ता सम्बन्धी थप प्रमाण सङ्कलन र विश्लेषण गर्ने गरी समन्वय गर्ने जिम्मा दिएको थियो। यो विज्ञ समूहले लगातार कठोर मेहनतका साथ लगभग 4 महिनाको तोकिएकै समयमा कार्य सम्पन्न गरी 2077 असोज 18 गते 423 पृष्ठको लामो प्रतिवेदन र दोस्रो सारांश प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो। यो अध्ययनको निचोड के थियो भने तथ्य र प्रमाणका आधारमा यो भूमि नेपालको भएको अकाट्य पुष्टाइ हुन्छ र अन्तर्राष्ट्रिय अदालतबाट पनि सहजै नेपालको प्रमाणित हुन्छ। तर यसको समाधान अदालतबाट नभई उच्च राजनीतिक तह प्रधानमन्त्रीहरूबाट वार्ता र संवादका माध्यमबाट गरिनुपर्छ, जुन सम्भव छ भन्ने थियो। भारतले यसरी नदीको स्रोत नै अर्को खोलाको नामाकरण गरी बारम्बार नक्सा परिवर्तन गरी नेपाललाई दबाब दिएर भए पनि यो क्षेत्र कब्जामा लिन खोज्नुको कारण भारतीय नेता र कर्मचारीको इगो मात्र नभई चीनसँगको त्रास पनि भएको देखिन्छ। अर्कातर्फ भारतले छिमेकी देशहरूप्रति अत्यन्त हेपाहा, मिचाहा र अमर्यादित व्यवहार गरेकै कारण बंगलादेश, श्रीलङ्का, मालदिप्स, नेपाल र पाकिस्तानसँग आत्मिक सम्बन्ध कायम हुन सकेको छैन। सानो देश भएर पनि मालदिप्सले अडान लिएर सही नेगोसिएसन गरेर लामो समयसम्म बसेका भारतीय सुरक्षा फौज फिर्ता पठाउन सफल भएपछि अहिले केही हदसम्म सम्बन्ध सुध्रिँदैछ। हसिनालाई राजनीतिक शरण दिएपछि भारतको बंगलादेशसँग पनि सम्बन्ध चिसिँदै गएको छ। आफू प्रधानमन्त्री भएदेखि 5 पटक नेपाल भ्रमणमा आएका मोदीले संविधान बनाउनदेखि उनको चाहना अनुरूपको संविधान बनेन भनेर 6 महिनासम्म नाकाबन्दी लगाए। उनले कोभिड जस्तो महामारीमा नेपालले भ्याक्सिन किन्न पैसा तिरिसकेर पनि भ्याक्सिन उपलब्ध नगराएको मात्र होइन, आफैले गठन गरेको EPG को प्रतिवेदन नबुझेको सम्मको अस्वीकार्य व्यवहार देखाएका थिए। पाकिस्तानसँग त सदाबहार शत्रुता छँदैछ। के यही हो त भारतको परराष्ट्र नीतिको नेबरहुड फास्ट मान्यता? यदि मोदी भारतलाई विश्व मानचित्रमा प्रभावशाली देखाउन चाहन्छन् भने उनले आफ्ना छिमेकीसँग सुमधुर सम्बन्ध कायम गर्न सक्नुपर्छ। नेपाल भारत सम्बन्ध सरकारी तहमा मात्र सीमित छैन, यो सांस्कृतिक, धार्मिक, सामाजिक र नागरिक स्तरसम्म सुदृढ छ भन्ने बुझेका मोदीले अहिले नेपालका प्रधानमन्त्रीलाई यही भदौ 31 देखि असोज 1 गतेसम्म भारत भ्रमणको निम्तो दिएको र दुवै देश यसको तयारीमा लागेको देखिन्छ। त्यसैले यो भ्रमणमा नेपालका प्रधानमन्त्रीले भदौ 3 को लिपु पास भई भारत चीनले सीमा व्यापार सम्बन्धी गरेको सहमतिप्रति नेपालको विमति सशक्त रूपमा भएको प्रमाणसहित राख्नुपर्छ। साथै अब नेपालको हितका लागि सन् 1950 को सन्धि खारेज गरी नयाँ समसामयिक सन्धि गर्ने र यसका लागि EPG को प्रतिवेदन आधार बन्न सक्ने बारे कुरा गर्न आवश्यक छ। यी दुवै सवाल निकै जटिल भएकाले एउटै वार्ताबाट समाधान हुन त सक्दैन, तर उच्च तहमा विषयले प्रवेश पाएपछि समाधानको आधार बन्न सक्छ। भारतले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी दाबी एकपक्षीय र कृत्रिम भनेको छ। यही बुँदालाई यो होइन भनेर हामीले अडान राख्नुपर्छ। यसका लागि 25-26 दिन समय छ। सबै राजनीतिक दलहरूबीच व्यापक छलफल गरी राष्ट्रिय सहमति बनाएर र संसदमा समेत प्रधानमन्त्रीले भारत भ्रमणमा उठाउने यी दुई सवालमा गहिरो छलफल गरी सुझाव दिनुपर्छ। साथै बौद्धिक वर्ग, निजी क्षेत्र, प्राध्यापक, पत्रकार, वकिल, सुरक्षा निकायका प्रमुखहरू सबैले यी दुई सवालमा प्रष्टसाथ भारतीय समकक्षी समक्ष राख्न सकारात्मक दबाब दिनु आवश्यक छ। यही भदौ 15 र 16 गते चीनको तान्जिनमा हुन गइरहेको संघाई सहयोग संगठनको राज्य प्रमुख परिषदको बैठकमा प्रधानमन्त्रीले भाग लिन गइरहेको र त्यो समयमा उहाँले रुसका राष्ट्रपति, भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपति लगायतसँग साइडलाइन वार्ता गर्ने कार्यक्रम रहेकाले यो लिपुपास सीमा व्यापार सम्बन्धी चीन भारतको सहमतिको चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँगको भेटमा प्रष्टसँग सप्रमाण विमति राख्नुपर्छ। यो कामका लागि तत्कालै गृह कार्य गरी प्रमाणहरू तयार गर्न आवश्यक रहेको छ। वर्तमान प्रधानमन्त्रीको विगत र व्यक्तित्व हेर्दा उहाँले यो सवाल सशक्त रूपमा उठाउनु हुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। भारत चीन सम्बन्ध सुधार हुँदै गएको परिप्रेक्ष्यमा अहिले नेपालले सशक्त रूपमा नउठाउने हो भने भविष्यमा ठूला देशका स्वार्थका बीच यस्ता गतिविधिहरू थप बढ्दै जाने र नेपाललाई अरू कठिनाई हुनेछ। अहिले नेपालले सबै मित्र राष्ट्रसँग सक्रिय संलग्नता बढाउनु आवश्यक छ। हाम्रो परराष्ट्र नीति असंलग्नताको सिद्धान्त अनुरूप अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, पारस्परिक समानता, एक अर्काको भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौमिकताको सम्मान गर्ने, विवादको शान्तिपूर्ण समाधान, विश्व शान्ति प्रवर्धक र संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुरूप थप प्रभावकारी बनाउन आवश्यक छ। यही मान्यतामा आधारित रही भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिसँग हाम्रा प्रधानमन्त्रीले दृढ आत्मविश्वासका साथ संवाद गरी यो मुद्दालाई यिनै अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुरूप सल्टाउनु भयो भने देशका लागि उहाँको योगदान अतुलनीय हुनेछ। यी दुवै देशको भ्रमण पूर्व प्रधानमन्त्रीहरूले सीमा विवाद सम्बन्धी गठित विज्ञ समूहको प्रतिवेदन एकपटक अध्ययन गरिदिनु भयो भने उहाँलाई यी दुवै सरकार प्रमुखसँग छलफल र वार्ता गर्न सहयोग पुग्नेछ। डाक्टर विष्णुराज उप्रेतीले लेख्नु भएको यो लेखलाई हामीले नागरिकन्युज.कमबाट साभार गरिएको हो। उहाँ नेपाल सरकारले 2077 सालमा गठन गरेको नेपाल भारत सम्बन्धी सीमा विज्ञ समूहका संयोजक हुन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।